कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारको पर्याप्त ध्यान नगएको भन्दै सांसदहरुद्वारा सरकारको चर्को आलोचना, पूर्व तयारीलाई गम्भीरतापूर्वक लिन माग। प्रहरीका पूर्व डीआईजी रमेश खरेलको नेतृत्वमा भ्रष्टाचारविरोधी अभियानको औपचारिक घोषणा, नेताहरूलाई सुध्रिन अन्तिम मौका, नसुध्रिए देशव्यापी आन्दोलन गर्ने चेतावनी। र कैलाश विकास बैंकलाई प्राप्ती गरी प्राइम बैंकले एकीकृत कारोबार सुरु गर्यो, अन्य बैंकलाई पनि गाभेर मुलुककै ठूलो बैंकको रूपमा रुपान्तरण गर्ने घोषणा।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणको रोकथामका लागि सरकारले पर्याप्त ध्यान नदिएको भन्दै चर्को आलोचना गरेका छन्। प्रतिनिधिसभाको बिहिबारको बैठकको शून्य र विशेष समयमा बोल्दै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले संक्रमणको पूर्वतयारीका लागि सरकारले ध्यान नदिएको भन्दै चर्को आलोचना गरेका हुन्। उनीहरूले विश्वभर महामारीको रूपमा फैलिँदै गएको संक्रमणबाट नेपाल ढुक्क भएर बस्ने अवस्था नरहेको भन्दै पूर्व तयारीलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। उनीहरूले अन्य देशहरूले कोरोना भाइरससँग जुझ्न अपनाएको जस्तो पूर्व सतर्कता नेपालले अपनाउन नसकेको बताएका छन्। सांसदहरूले संक्रमण फैलिनु पूर्व नै संसद, विद्यालय र सार्वजनिक यातायातमा रोक लगाउन पनि आग्रह गरेका छन्। त्यस्तै संक्रमणको मौका छोपी व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गर्न खोजेको प्रति सरकारको ध्यान आकर्षण पनि गराएका छन्।
राष्ट्रपति ट्रम्पले पनि युरोपको सबै क्यान्सल गरेको छ, कुनै पनि जहाज चल्न दिएको छैन। तर अस्ति हामी यहाँ संसदमा सार्वजनिक महत्त्व प्रस्तावमा छलफल गर्दैछौँ, तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकारले तुरन्तै बन्द लगाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यसलाई रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छैन, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सकिँदैन, धेरै मान्छे मृत्यु हुन सम्भावना छ।
यो कोरोना भाइरसको जोखिम जो छ, यस्तो परिस्थितिमा यो संसदलाई धेरै दिन नचलाउने हो कि भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
सारा संसार में डरावना अवस्था आ चुका है और इस सदन में ही सार्वजनिक प्रस्ताव भी पास हुआ है। लेकिन मैं कहना चाहती हूँ कि सबसे पहले इस सदन के भीतर हम सुरक्षित हैं कि नहीं हैं? जहाँ से वायरस आता है, बार बार विज्ञापन होती है कि दो दो मिनट 10 मिनट में हाथ को साबुन से धोया जाए। लेकिन मैं कहना चाहती हूँ कि ये सदन के भीतर ये गंदगी, इसको बार बार छूने के बाद कहाँ पर साबुन से हाथ धोया जाएगा? सभामुख महोदय, ये सदन के भीतर सफाई का कोई मायने है या नहीं है? एक तो शैक्षिक अवस्था का जो भीड़ भाड़ है उसको बंद कर देना चाहिए था, जहाँ पर सारे जगह सुरक्षा के लिए इंडिया लगाए सारा देश अपने आप को सारा मैकेनिज्म तैयारी कर रही है, वहाँ हमारे सरकार और हमारा देश सिर्फ विज्ञापन और भाषण में निहित हो रहा है। क्या यहीं से एक वायरस निकले तो ये कहाँ पर बचाया जा सकता है सभामुख महोदय?
यही मौका पारेर जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु।
सरकारका मन्त्रीज्यूको अभिव्यक्ति, नेपाली जनताको कोरोना भाइरसको अहिले सङ्क्रमण छ, आक्रान्त छ, जनताहरू त्रसित छन्। एकातिर यो रोगबाट, कोरोना भाइरसबाट। तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ।
हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन्, आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन्। मलाई लाज लाग्छ भन्नै पर्छ। मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
सांसदहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटे पनि नेपालमा भने यथावत नै रहेको भन्दै सरकारको चर्को आलोचना पनि गरेका छन्। उनीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक घटेको अवस्थामा नेपालमा भने उपभोक्ताले उच्च मूल्य तिर्नु परेको भन्दै मूल्य समायोजन गर्न माग गरेका छन्।
अहिले अन्तर्राष्ट्रिय बजारमा सम्पूर्ण मुलुकभरि जब पेट्रोलियम पदार्थ घट्छ भने त्यो देशको सरकारले घटाउँछ, तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको 30% काँचा पदार्थ अहिले घटेको छ, तर नेपालमा 1 रुपैयाँ पनि घट्दैन। बरु अन्तर्राष्ट्रिय बजारमा जब पेट्रोलियम पदार्थ बढ्छ, रातारात नेपाल सरकारले चाहिँ पैसा बढाइदिन्छ। त्यसले अहिले सरकार नै उपभोक्ता ठग्ने काम गरिरहेको छ सभामुख महोदय।
करोडौँ नागरिकहरू मूल्य वृद्धिको चपेटामा परेका छन्। पेट्रोलियम पदार्थको मूल्यमा का सम्बन्धमा अटो प्राइसिङ सिस्टमको व्यवस्था भए पनि त्यसो हुन सकेको छैन। विश्व बजारमा पेट्रोलियम पदार्थको अत्यधिक मूल्य कम हुँदा 25% मूल्य कम हुँदाखेरि पनि नेपालमा मूल्य घट्न सकेको छैन। सभामुख महोदय, 1 लिटर पेट्रोलमा नेपाल सरकारले 47 रुपियाँ ट्याक्स लिन्छ। त्यो भ्याट, ड्युटिज, वातावरण पूर्वाधार गरेर र एकातिर मूल्य यसरी बढ्दै जाने, त्यति मात्रै नपुगेर फेरि हाल सरकारले ऱ्यान्डमली प्रति लिटर 5 रुपियाँ पनि लिएको छ सभामुख महोदय। त्यसकारण एकाधिकारका कारणले चेन इफेक्ट छ मूल्यमा, पेट्रोल पदार्थको कारणले तत्काल त्यो मूल्य समायोजन गर्न म अनुरोध गर्न चाहन्छु।
त्यस्तै बैठकमा सांसदहरूले पूर्व मन्त्री गोकुल बास्कोटा र पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि लागेको भ्रष्टाचारको छानबिनबारे जानकारी गराउन समेत माग गरेका छन्। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले भ्रष्टाचार विरोधी नयाँ अभियानको थालनी भएको औपचारिक घोषणा गर्नुभएको छ। प्रहरी महानिरीक्षकको नियुक्तिलाई लिएर असन्तुष्टि देखाउँदै संगठन छाडेका खरेलले बिहिबार काठमाडौँमा कार्यक्रम आयोजना गरी हाम्रो नेपाल सुशासन अभियानको नारा सहित अभियानको थालनी भएको घोषणा गर्नुभएको हो। खरेल संयोजक रहेको अभियानको केन्द्रीय तदर्थ समितिमा वीरेन्द्र प्रसाद सिटौला, डाक्टर नारायण घिमिरे, राजकुमार यादव र रोशन श्रेष्ठ रहनु भएको छ। सिटौला र घिमिरे पूर्व सचिव हुनुहुन्छ भने श्रेष्ठ भलिबल संघका सदस्य तथा सिभिल इन्जिनियर हुनुहुन्छ। यसअघि आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्दै आएका ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको हाम्रो नेपाल हामी नेपाली अभियानमा लाग्ने बताउँदै आएका खरेल सहितको टोली सोको घोषणा हुनुअघि अलग्गिएका थिए। अभियानको घोषणा सभालाई सम्बोधन गर्दै खरेलले भ्रष्टाचार गर्नेलाई सुध्रिन आग्रह गर्नुभएको छ। यदि सुध्रिएनन् भने 77 जिल्लाबाट आन्दोलन सुरु गर्ने चेतावनी समेत उहाँले दिनुभएको छ।
तपाईहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईहरूलाई औँला ठडाउनेछन् र सम्पूर्ण तपाईहरूले गरेको बेमानीहरू, बदमासीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्नेछन्। यसले त अपराध, अपराधी, तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदीबहिनी चेलीबेटीहरू विदेशी नै भए, अब यो सही हुने छैन। अब हामीले साँच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्र्याट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले शपथ लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ ढाँटेको ढाँटै हुन्छ भनेर यसमा आवाज उठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ।
अभियानको घोषणा गर्दै खरेलले 8 बुँदे लक्ष्य प्रतिका लागि अवधारणा पत्र पनि सार्वजनिक गर्नुभएको छ। अवधारणा पत्रमा भ्रष्टाचार अन्त्यका लागि देशव्यापी रूपमा नागरिक खबरदारी गर्ने, सुशासनका लागि दबावमूलक नागरिक कार्यक्रम गर्ने, खर्चिलो निर्वाचन प्रणाली सुधारमा ल्याउने लगायतका दबावमूलक कार्यक्रम उल्लेख रहेका छन्। कार्यक्रममा भ्रष्टाचारी संस्कारको विरोध गर्ने मात्र नभएर भ्रष्टाचारीको पहिचान गरी उनीहरूको सम्पत्तिको सूचना सङ्कलन गर्ने र कारवाहीको लागि दबाव दिने पनि उल्लेख रहेको छ। प्राइम कमर्सियल बैंकले कैलाश विकास बैंकलाई प्राप्ति गरेर एकीकृत कारोबार सुरु गरेको छ। प्राइम बैंकले बिहिबार केन्द्रीय कार्यालयमा एक कार्यक्रम आयोजना गरी एकीकृत कारोबार सुरु गरेको हो। बैंकका अध्यक्ष राजेन्द्र दास श्रेष्ठले एकीकृत कारोबारको शुभारम्भ गर्नुभयो। कैलाश बैंकलाई प्राप्ति गरेसँगै प्राइमको चुक्ता पुँजी 14 अर्ब रुपैयाँ सहित जगेडा कोषमा 19 अर्ब रुपैयाँ पुगेको छ। यसअघि मेट्रो डेभलपमेन्ट बैंक र नेपाल एक्सप्रेस फाइनान्सलाई गाभेको कैलाश विकास बैंक प्राइममा विलय भएको हो। यो सँगै प्राइमको निक्षेप सङ्कलन 1 खर्ब 30 अर्ब रुपैयाँ र कर्जा लगानी 1 खर्ब 15 अर्ब रुपैयाँ पुगेको छ भने कुल शाखा संख्या 199 र कर्मचारी संख्या 1500 को हाराहारीमा पुगेको छ। एकीकृत कारोबारको शुभारम्भ गर्दै बैंकका अध्यक्ष श्रेष्ठले कैलाश विकास बैंक प्राप्तिपछि प्राइम बैंक मुलुकको पाँचौं ठूलो बैंकको रूपमा रूपान्तरण भएको दावी गर्नुभयो। उहाँले अबको दिनमा सर्वोपरि हितलाई ध्यानमा राखी शेयरधनी प्रतिफलमा नकारात्मक असर नपर्ने गरी मर्जर तथा एक्विजिसनलाई प्राथमिकता दिने बताउनुभयो।
200 शाखा सञ्जालसहित यस ब्याङ्कको पहुँच अब देशव्यापी बनेको छ। ब्याङ्कको करिब रु 14 अर्ब चुक्ता पुँजी सहित कुल पुँजी कोष 19 अर्बको हुनेछ भने समग्र पोर्टफोलियो 1 खरब 30 अर्बभन्दा बढी हुनेछ। प्राप्त पश्चात बहुसङ्ख्यक वित्तीय परिसूचकहरूमा हामी निजी क्षेत्रका उत्कृष्ट ब्याङ्कहरूमध्येमा यस ब्याङ्कलाई उभ्याउन सफल भएका छौँ। यसबाट आगामी दिनमा ब्याङ्क अझ सक्षम र सबल भई व्यवसायको आकारमा समेत उत्साहजनक वृद्धि हुनेछ।
कैलाश विकास बैंक प्राप्तिपछि बैंकको अध्यक्षमा प्राइम बैंकका अध्यक्ष श्रेष्ठ रहनुहुनेछ भने प्रमुख कार्यकारी अधिकृतमा कैलाश विकास बैंकका अध्यक्ष नारायण दास मानन्दर रहनुहुनेछ। बुधबार 73 अङ्कभन्दा धेरैको सुधार देखिएको शेयर बजारमा साताको अन्तिम दिन पुनः पहिरो गएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 45.91 अङ्कले घटेर 1377.18 अङ्कमा ओर्लिएको हो। नेप्से परिसूचक बुधबार 73.78 अङ्कले बढेर 1423.09 अङ्कमा उक्लिएको थियो भने कारोबार रकम पनि 2 अर्ब 22 करोड रुपैयाँ भन्दा धेरै भएको थियो। तर बजारमा आएको सुधार एक दिन पनि टिक्न नसक्दा कारोबार रकम पनि खुम्चिएको छ। दिनभर 182 कम्पनीका 56 लाख 86 करोड किता सेयर 2 अर्ब 20 करोड रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। सबै समूहको परिसूचक रातामे भएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 317 अङ्कले घटेको छ भने बीमा समूहको परिसूचक 237.3 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 40.42 अङ्कले घटेको छ। कारोबार रकमको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै कारोबार भएको छ। नेपाल लाइफको मात्रै 20 करोडको हाराहारीमा कारोबार भएको हो। त्यस्तै कारोबार रकमको आधारमा दोस्रो स्थानमा एनआईसी एसिया बैंक रहेको छ। एनआईसीको 11 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरस संक्रमणको रोकथामका लागि सरकारको पर्याप्त ध्यान नगएको भन्दै सांसदहरुद्वारा सरकारको चर्को आलोचना, पूर्वतयारीलाई गम्भीरतापूर्वक लिन माग। प्रहरीका पूर्व डीआईजी रमेश खरेलको नेतृत्वमा भ्रष्टाचारविरोधी अभियानको औपचारिक घोषणा, नेताहरूलाई सुध्रिन अन्तिम मौका, नसुध्रिए देशव्यापी आन्दोलन गर्ने चेतावनी। र कैलाश विकास बैंकलाई प्राप्ती गरी प्राइम बैंकले एकीकृत कारोबार सुरु गर्यो, अन्य बैंकलाई पनि गाभेर मुलुककै ठूलो बैंकको रूपमा रुपान्तरण गर्ने घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।